दर्शकबिनहरू नमस्कार, आज हामीहरू सानी नानी आयुषा गौतमको घरमा आएका छौँ।
अनि को कोसँग दोहोरी गाउनुभयो?
तपाईहरूले पनि इन्द्रेणीमा पछिल्लो समयमा गीत गाएर एकदमै सबै दर्शक श्रोताहरूको मन जित्न सफल भएकी सानी 8 वर्षकी नानीको घरमा आएका छौँ।
अनि अब चाहिँ कोसँग गाउन चाहनुहुन्छ?
देखिराख्नु भएको छ, यहाँनिर बस्छिन् सानी नानी।
अनि तपाईँलाई दोहोरीमा सबैभन्दा मनपर्ने भाका चाहिँ कुन हो?
ती नानी कसरी यति धेरै दर्शकहरूको छोटो समयमा 2-4 दिनमै यति धेरै दर्शकहरूको कसरी मन जित्न सफल भइन् भनेर उहाँका बुवा आमा मात्र नभएर हजुरबुवासित पनि थोरै हामीहरू कुरा बुझ्नेछौँ।
आज तपाईँको घरमा धेरै दर्शकहरू आएका छन्, धेरै मिडियाका साथीहरू आएका छन्। यो झिमझिम सानोमा केही सानो टुक्का भन्न मिल्छ?
आयुषा नानी भन्ने बित्तिकै तपाईँहरूले पनि चिनिसक्नु भएको छ।
भनिदिनुहोस्।
आयुषा नानी उहाँ पर हुनुहुन्छ, एकैछिन यतातिर अहिले आउनु। दर्शकबिनहरू यतिखेर देखिसक्नु भएको छ आयुषा नानी पनि हामीसँगै आउनु भएको छ। सानी नानी हुनुहुन्छ। नानी नमस्ते, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते, सन्चै छु, हजुरको के छ?
ए मेरो पनि ठिकै छ नानी। आज हजुरको घरसम्म आएका छौँ हजुरलाई भेट्न भनेर, राम्रो गीत गाउनुहुन्छ भनेर खुसी लागेर तपाईँलाई भेट्न आएका छौँ।
कति राम्रो बोल्नु, एकदम क्लियर बोल्नुहुन्छ है नानी, बोल्छ
घरमा को को हुनुहुन्छ?
अरूलाई चाहिँ फोन आएन, म हजुरको सिधै फोन दिन्छु होइन।
घरमा म अनि मेरो दिदी अनि आन्टीको छोराछोरी, आन्टी, तिनवटा आन्टी हुनुहुन्छ।
अब टाइमलाई लेस गरेर फेरि बर्बादीतिर लागेर एकै ठाउँ के
हजुर,
पुर्खौली घर, पुर्खौली घर 9841 7451 67।
त्यसपछि दुईवटा ठुलो मम्मी, तिनवटा अङ्कल, दुईवटा, एउटा ठुलो बाबा, एउटा बाबा, अनि त्यसपछि बाबाको छोरा अनि आन्टी, ए बाबाको छोरीहरू म अनि ठुलो बाबाहरूको छोराछोरी।
ए सबैजना हुनुहुन्छ भनेपछि बाबा मम्मी पनि हुनुहुन्छ।
राम्रो बोल्नुहुन्छ क्या।
ल जाऊँ थोरै बाबा मम्मीसँग गएर कुरा गर्नु छ, जाऊँ है, भित्रै गएर सँगै बसेर कुरा गरौँ। ल जाऊँ, ल आउनु।
अनि मम्मीलाई पनि धेरै माया गर्छौ है तिमीले, मम्मीले पनि तिमीलाई माया गर्नुहुन्छ। पढाइ पनि राम्रो, कृष्ण कँडेल अङ्कलको कारण इन्द्रेणीमा पनि गएर पुरा भाइरल भएको छ नि अहिले, थाहा छ? अनि अङ्कलहरू सब भेट्न आएको तिमीलाई। अनि त्यसपछि अब धेरै इन्टरभ्यू दिने भन्दा पनि पढ्नुपर्छ, आफ्नो होमवर्क गर्नुपर्छ, फर्स्ट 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 सधैँ है।
एकदमै एकदमै सर, एकदमै
अनि सब कुरोमा फर्स्ट के, डान्सिङ, सिङ्गिङ, अनि त्यसपछि डिबेटमा, अनि त्यसपछि सबमा। ल
सब मिडियाका सरहरूलाई अब मलाई धेरै दुःख नदिनु होला, मैले आज एउटा इन्टरभ्यू दिइहालेँ भनेर भन।
कस्तो लाग्छ आफ्नो छोरी
एकदमै एकदमै खुसी छ,
ल भन भन त्यो
है?
एकदमै खुसी। आफ्नो यस्तो प्रतिभा।
भन भन।
मलाई धेरै फलो नगर्नु होला, म अहिले पढ्न चाहन्छु। मलाई धेरै मिडियाले आएर अन्तर्वार्ता नलिनु भन्न चाहन्छु।
त्यसको लागि सरी।
अनि पुण्य गौतम अङ्कललाई चाहिँ के भन्छौ? हामी त एउटै ऊ गौतम वंश वृक्षको, तिमी कुल दीपिका, तिमी एकदम ढुङ्गाको काप फोरेर उम्रेको पिपल, मर्निङ सोच दिए भने जस्तो जस्टिन बिबर, सेलेना गामेजले जस्तै तिमीले सानै उमेरमा गाउन थाल्यौ। लक्ष्मीप्रसाद देवकोटाले 10 वर्षमा कविता लेखेका थिए अरे, तिमीले त 8 वर्षमा गीत गाउन थाल्यौ। यो सब कुराको श्रेय यसको ऊ कसले गर्दा तिमीलाई यस्तो भयो, कसले मद्दत गरेर तिमी यति ठुलो प्रतिभा बनायौ भन त? यति एक्स्ट्राअर्डिनरी कसले गर्दा भयो? मम?
पहिला मैले कहीँ गएको थिएन, मैले त मम बाबा अनि एउटा हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई हामीलाई लाने दिदीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके,
अनि मम बाबा अनि कृष्ण बुवालाई,
ए हे, अनि हजुरबा?
हजुरबुवालाई नि।
हो, हजुरबाको त आँखामा आँसु आयो रे तिम्रो गीत सुन्दा, खुसीको आँसु, थाहा छ?
हजुरबा त
पर्सि तिमी के फेरि अस्ति राजु परियारसँग गायौ, सबैसँग गायौ। मेरो दिदीले भनेको, दिपा गौतम चौलागाईले तिम्रो विषयमा भनेको, गएर भेट्नु यसो गर्नु भनेर। अनि पर्सि के पशुपति शर्मासँग गाउने रे हो इन्द्रेणीमा? अब धेरै गाउने भन्दा पनि पढ्नुपर्छ। कृष्ण कँडेल अङ्कलले त्यति राम्रो गुण लगाउनु भएको छ है। अनि प्रिन्सिपलले के भन्नुहुन्छ स्कुलमा?
प्रिन्सिपल सरले अझै प्रतिभा गर्दैछौ।
ओहो है, तिमीले यो स्कुलको नाम राख्छौ यो ठाउँको भन्नुहुन्छ है। हामी पनि गौतम हो, हामी एकदम तिमीप्रति गौरवान्वित छौँ, हाम्रो छाती चौडा बनाएको छौ तिमीले।
हजुर, सबैलाई thank you भन्नु।
सब मम्मीलाई खै, मम्मी पनि आउनु न यसो, आउनु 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 यसो। ल मम्मीको पनि परिचय आओस्, नाम भन्नु न।
तपाईँको नाम भन्नुहोस् न।
हजुर, मेरो नाम रत्ना चौलागाई गौतम, घर चाहिँ काभ्रे कोसीपारी।
कोसीपारी।
हजुर,
अनि नानीको स्कुलको नाम?
अक्षरिका स्कुल,
अक्षरिका।
अनि छोरीको यो Principal please.
प्रिन्सिपलको नाम भन्नुहोस् त एकचोटि।
Dhiraj Dang Thapa, क्लास टिचरको सुजिता थापा, सुजिता श्रेष्ठ,
class टिचरको? अनि नानीको मिल्ने साथी चाहिँ को हुनुहुन्छ त?
मेरो भेन्जा तामाङ, प्राप्ति खनाल।
वाह,
हजुरको पढाइ कस्तो छ नानु?
म फर्स्ट गर्ल हो।
फर्स्ट गर्ल है।
अलवेज फर्स्ट है। अनि मम्मी कस्तो लाग्छ छोरीको प्रतिभा, यति ट्यालेन्ट हुनुहुन्छ अघि?
खुसी लाग्छ, अब धेरै राम्रो लाग्छ, आफ्नो छोरी भन्नुमा गर्व लाग्छ, बहुत राम्रो लाग्छ।
हजुर, अब देश विदेशमा नाम छ।
अझै राम्रो होस् नानीलाई, अब देश विदेश जाने, अब स्टेजतिर जाने बेला अलि भएको छैन, अलि खारिएर आओस् नानीको प्रतिभालाई।
उनको गायकीपनको उज्जवल भविष्य होस्, हाम्रो चाहना त्यही छ, भगवान्सँग त्यही पुकार गर्छौँ हामी।
इन्द्रेणी कार्यक्रमको दाइ कृष्ण कँडेल दाइले चिनिदिनु भयो होइन।
उनको गला र कलाले गर्दा उनलाई बाँच्ने आधार बनाओस्, हाम्रो भनाइ
नानीको
त्यो
त्यही नै।
अभिभावक, नानीको गुरु, नानीको भविष्य नै इन्द्रेणी कार्यक्रमलाई नै दिन्छु म।
पक्कै बन्छ, नसोचेको उन्नति हुन्छ। हेर्नु होला, धेरै राम्रो छ।
नसोच
मैले पनि अब वास्तवमै यति प्रतिभाशाली नानु देख्दा म पनि दङ्गै परेको छु। मेरो छोरी पनि यस्तै, अब भनौँ न, उनी चाहिँ यता नाटकतिर आदि इत्यादि छिन्, तर धेरै प्रतिभाशाली है, एक्स्ट्रा अर्डिनरी।
एज सानो छ, भोलि मिडियाले धेरै फलो गर्दा उनमा अलिकति नैराश्यता आउला, भोलि धेरै कुराको सोधिरहँदा उनको मनमा अलिकति होला भनेर मात्रै हामीले आनाकानी गरे।
जति पनि मिडिया कर्मी दाइ दिदीहरू भाइ बहिनीहरूले हेर्नु भएको छ,
आज पुण्य सर नै आउँदा हाम्रो घरको ढोकामा आएर आफ्नो दाजुभाइ जस्तो मान्छे आउँदा हामीले नखान सकेनौँ, बाध्य भयो र आज हामीले इन्टरभ्यू दियौँ।
हामी एउटै खलकका हो,
यसको लागि नकारात्मक टिप्पणीहरू मिडिया साथीहरूले कसैले नगरिदिनु होला,
योभन्दा पछाडि चाहिँ कसैले पनि फलो नगरिदिनु होला पनि भन्न चाहन्छु,
नगरिदिनु होला
नगरिदिनु होला। विशेष विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु म।
नगरिदिनु होला। नानीलाई मिडियामा ल्याउँदा मलाई नै फाइदा हुने कुरा हो, तर मैले 1-2 वर्ष अझै टाइम लिन्छु हजुरहरूसँग।
तपाईँको सोच राम्रो हो
उमेर भएको छैन नानीको।
1-2 वर्षपछि म आफै हजुरहरूलाई खोजी खोजी आउँछु,
होइन?
अहिले हामीलाई धेरै चर्चा कमाएर नानीलाई धेरै लोकप्रियता कमाउनु भन्दा पनि उनमा गायकीपनको चाहिँ एकदम परिपक्वता
कसैले फलो नगरे कसैले चित्त नदुखाइदिनु होला।
ल
बनाएर
आज 2 महिना 4 महिना
नानु आफैले केही भनिदेऊ त प्लिज.
ल फेरि एकचोटि भनिदिनुहोस् त।
भाइरल भएर हुँदैन, नानीलाई लोकप्रिय बनाउनु छ होइन।
म चाहिँ अहिले पढ्न चाहन्छु, अलिकति पढाइमा डिस्टर्ब हुने गरेर चाहिँ हजुरहरू चाहिँ मलाई पटक पटक धाइ नहराउनु होला, त्यसरी भन्नु।
Please don't disturb me, I want to study.
मैले गीत गाएँ भने इन्द्रेणीमा एउटा दुइटा गाउँछु, अहिले अन्तरा
ल इङ्ग्लिसबाटै नेपालीबाटै दुइटै भाषामा भनिदिनु भयो भने हुन्छ। ल भन्नुहोस् त।
म अन्तिममा एउटा कुरा भन्न चाहन्छु, प्लिज मलाई फलो नगरिदिनु होला, मलाई डिस्टर्ब नगरिदिनु होला भन्न चाहन्छु।
1-2 वर्ष नगरिदिनु होला भन न।
केही समयको लागि भन्नुहोस् त।
नानीले आजको अन्तिम गीत गाइदिनु नि त आजको एउटा है, Only one.
मेरो प्रतिभाको कमेन्ट लाइक कमेन्ट चाहिँ गरिरहनु भन्न न।
मैले गाएको गीतलाई सबैजनाले मन पराइदिनु भएको छ, धन्यवाद भन।
सबलाई गुड कम्प्लिमेन्ट देऊ।
ल
मैले गाएको गीतलाई सबैजनाले मन पराइदिनु भएको छ, धन्यवाद।
ल okay,
जाँदा जाँदा एउटा गीत
लास्ट सङ है, last song, only one.
1v1 song.
अरू नै गाऊ है, अघि नगाऊ।
मलाई सम्बोधन गरेर भन पुण्य गौतम अङ्कललाई। ल
होइन, एउटै छ, त्यो पनि गरौँ।
सबै मेरो मायामा परे है, मायामा परे है, पुण्य अङ्कल बाई बाई
यता हेर्नुहोस् ल।
वाह
गरे है, माया जाल बुन्छु म,
कति मिठो आउँछ।
वाह,
ए झिम झिम सानो नझिमको परेली भुतुकै
दाइ कृष्ण कँडेल दाइलाई सोध्नु भएको हो, भन्नुभएको
हो
हुन्छु म, मायामा परे
होइन दाइले हाम्रै लागि राम्रो भन्नुभएको।
मलाई उहाँले शनिबार पनि आउनु भन्नुभएको
है, मायामा परे है,
ए ठिक छ,
कता त्यो उसमा हुन्छ, प्लाजामा भन्नुहुन्छ, न्यु प्लाजामा शनिबार।
पुण्य अङ्कल बाई बाई गरे है, माया जाल बुन्छु म, ए झिम झिम सानो नझिमको परेली भुतुकै हुन्छु म।
Okay, thank you. Wow, ल thanks है,
Thank you very much.
Thank you so much नानु।
ल wish you all the best.
By गाउँ।
ल तिम्रो ब्राइट फ्युचर हुन्छ। ओके।
ऐना मलाई खुसी।